जनताको बहुदलीय जनवादको लेगेसी बोकेको परिवारले पार्टीको सदस्यता नपाउने पार्टीमा तपाईँ हुनुहुन्छ आज।
यही दुःखदो र त्यस कारणले हामीले लड्न परेको छ नि त। त्यसैले न्यायको लडाइँ
देउवा र आज ओली मध्ये एकजना छान्नु पर्यो। यदि अहिलेको सिचुएसनमा जेनजी आन्दोलनपछि बडो बुद्धिमत्तापूर्वक, बडो ट्याक्टिकल स्ट्राटेजिकल रूपमा चाहिँ राजनीतिबाट सही रूपमा एक्जिट हुने मौका दुवैलाई थियो पनि, तर देउवाजीले गर्नुभयो, ओलीजीले गर्नुभयो, यो दुईटा हेर्दाखेरि म्याच्योर को लाग्यो तपाईँलाई?
त्यहाँनिर एउटा फरक यस्तो छ, उहाँहरूको चाहिँ दुई कार्यकाल भनेर राखिएको थियो नेपाली काङ्ग्रेसको विधानमा, त्यो
होइन, उहाँले त लम्ब्याउन सक्नुहुन्थ्यो नि त अहिले चुनावपछि,
उहाँले चाहिँ स्वीकार गर्नुभयो। अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले यदि त्यो छैन भने पनि राख्न पनि त सकिन्छ नि, होइन?
हो नि? हो त,
त्यो राख्न मान्नु भएन। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली एकपल्ट सिँगै राष्ट्रको भावनाको प्रतिनिधित्व गर्नुहुन्थ्यो, होइन, थियो।
कस्तो वाह थियो हेर्नुहोस् त। I love you KP बा पनि थियो, राष्ट्रवादी थियो।
अब अहिलेको चरणमा म मेरो नेतालाई कुनै आक्षेप लगाइरहेको छैन। म पनि सोध्छु मान्छेलाई के हो त भन्दाखेरि अहिले त्यो स्थिति छैन,
ज्यानमाथि कहीँ कतै तपाईँलाई सेक्युरिटी थ्रेट फिल हुन्छ कि हुँदैन?
छैन, केही पनि छैन, केही पनि छैन।
छैन होइन?
र म चाहिँ फेरि कुनै किसिमको सेक्युरिटी, एउटा कुरा तपाईँलाई बताइहालौँ, पूर्व मन्त्रीहरूलाई पछिसम्म पनि सुविधा दिइएको थियो, मैले लिइनँ। म मन्त्रीबाट हटेपछि मसँग केही दिन चाहिँ अब पठाएको पठाइ गर्यो, पछि मलाई चाहिँदैन भनेपछि मैले फर्काइदिएँ। एकजना सही पठाइदिएको थियो। म नेकपा एमालेको परिवारमा प्रिय मान्छे हो, अर्थात् कार्यकर्तामा भरोसा गर्छु, म जनतामा भरोसा गर्छु। मलाई जब ममाथि थ्रेट त हो नि त, भरोसा गर्दा गर्दै पनि षड्यन्त्रकारीहरूले त गर्न त सक्छन्, तर आजका दिनसम्म चाहिँ त्यस प्रकारको चिज चाहिँ मैले भोग्न परेको छैन र मलाई त्यस्तो लागेको छैन,
मैले डाउटफुल क्वेसन यसर्थ गराएँ कि तपाईँको मनमा कहीँ कतै छ कि छैन होइन?
छैन, छैन।
किनभने पार्टीभित्र अहिले बडो जबरजस्त रूपमा पाखुरा भएका बाहुबलीहरूको दम चलिरहेको जस्तो देखिन्छ बाहिर हेर्दा।
त्यो चल्दैन, त्यो चल्दै चल्दैन नवराजी, कुनै हालतमा चल्दैन। सोच्दै नसोच्नु भनिरहेको छु नि त मैले। यो कसैले त्यस्तो लागिराखेको छ भने, किनकि यो मार्क्सवाद लेनिनवाद भनेको सत्य कुरा बताएर सत्यको पक्षमा उभ्याउने दर्शन हो, त्यो न्यायको दर्शन हो। यो चाहिँ यो बाहुबलवाला कुरासँग कहाँ जोडिन्छ भने अहिलेको यो नयाँ विश्वको जुन परिस्थिति छ नि, बाहुबल भन्नाले हुन त बाहुबलबाट संसार चलेको छ, एटम बमको बाहुबल, तर त्यो युज भयो भने मानव जातिको ध्वंस हुन्छ, नाश हुन्छ।
नासै हुन्छ
त्यसैले अहिले हामीले यति धेरै संयमित हुनुपर्नेछ, यति धेरै हामीले शिष्ट हुनुपर्नेछ, यति धेरै हामी नीतिगत हुनुपर्छ, वैचारिक हुनुपर्छ, जसले मानव जातिको रक्षा गर्नुपर्नेछ। जनताको बहुदलीय जनवादले त के भन्छ भने यो मानव जातिका उपलब्धिहरूको पनि मानव जातिले बराबरी उपयोग गर्न पाउनु पर्यो, मानव जातिका उपलब्धिले मानव जातिको ध्वंस पनि गर्न दिनु भएन। यो सामान्य प्रकारको दर्शन होइन यो मार्क्सवाद हो, त्यसको मर्मलाई हामीले पक्रिएका छौँ।
भने यो जो बाहुबलीको चाहिँ जसले अहिले एक किसिमले ध्वंस दिइरहेको छ, जसले त्यो प्र्याक्टिस गरिरहेको छ, त्यसको विपक्षमा तपाईँ हुनुहुन्छ। सिम्पल बुझौँ।
म जहिले पनि त्यसको विपक्षमा थिएँ र बाँचुन्जेल त्यसको विपक्षमा रहन्छु र म विचारको पक्षमा, सिद्धान्तको पक्षमा, तथ्यगत रूपमा बहस गर्न आउने मान्छेहरूले कम्तीमा 200-400 वटा पुस्तक त पढाए हुनु पर्यो नि।
म तपाईँलाई बडो नजिकबाट चिन्छु। एक दशकभन्दा बढी लामो मेरो पत्रकारिताको अनुभवमा तपाईँलाई म राम्रोसँग चिन्छु। बाजुराबाट राष्ट्रिय राजनीतिमा बिलोङ गर्नुहुन्छ। म पत्रकारिता गरेँ करिब करिब 5-7 वर्ष, धनगढीमा गरेँ 5 वर्ष, काठमाडौँ भयो। एकताको समय थियो। हेर्नुहोस् कर्ण थापा सर, सुदूरपश्चिममा कर्ण थापा भनेपछि एउटा खम्बा हो। एकातिर भीम रावल, एकातिर कर्ण थापा भनेर हेरिन्थ्यो हामी पत्रकारिता त्यहाँ लोकल लेभलमा गर्दा। र आजको दिनमा पनि तपाईँसँगै त्यो प्रतिस्पर्धामा रहनुभएको आज भीम रावलजी एउटा कित्तामा पुग्नुभयो र एउटा परिस्थितिबाट उहाँ एमालेबाट बहिर्गमन हुनुभयो, पार्टीबाट निष्कासित हुनुभयो, पार्टी छोड्नुभयो, उहाँ एउटा क्याम्पमा पुग्नुभयो, त्यो एउटा विषय भयो। के आज फेरि दोस्रो भीम रावल बन्दै हुनुहुन्छ भन्ने चर्चा म देख्छु कहीँ कतै साथीभाइहरूले बोलेको, तपाईँको अभिव्यक्ति सुन्दा यो लाइन कहीँ कतै गलत तपाईँका निम्ति सुसाइड हुन्छ कि भन्ने चिन्ता पनि कहीँ कतै एउटा जिम्मेवार तपाईँ सुदूरपश्चिमको नेता, राजनीति मेरो सिद्धिन्छ कि कत्लेआम गर्छन् कि, यो लागेको छ?
त्यो लागेको छैन मलाई, त्यो गर्न पाइँदैन भन्ने कुराका निम्ति लडेको छु म। विचार राखे बापत, कुनै एउटा विश्लेषणमा हिँडे बापत, फरक ढङ्गले मत राखे बापत नेकपा एमालेभित्र कसैलाई पनि विभेदका दृष्टिकोणले, अपमानका दृष्टिकोणले हेर्न पाइँदैन। यदि हेर्ने गरिएको छ भने त्यो जबज नमान्ने मान्छे हो, त्यो मार्क्सवाद विरोधी हो, त्यो द्वन्द्ववाद विरोधी हो र हामीले स्थापित गरेका मूल्य मान्यता विपरीत हो। त यो कुरा भन्दै म तपाईँलाई के भन्न चाहन्छु भने मेरो राजनीतिक यात्रा अलिकति म जस्तो छु र म जस्तो हुँ, मलाई यसको खोतलेर मेरो ट्र्याक रेकर्ड हुन्छ नि, पोलिटिकल ट्र्याक रेकर्ड, त्यो चाहिँ अलिकति अगाडि ल्याइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र तपाईँलाई छोटोमा अहिले के भन्छु भने यो पार्टीभित्र शक्तिका हिसाबले धेरै शक्तिशाली मान्छेहरू जति बन्नुभयो हुनुभयो, म राजनीतिमा लागिसकेपछि वामदेव गौतम एकदम शक्तिशाली भएको बेलामा, राधाकृष्ण मैनाली शक्तिशाली भएको बेलामा, माधव नेपाल शक्तिशाली भएको बेलामा, प्रदीप नेपाल शक्तिशाली भएको बेलामा र पछि स्वयं भीमरावले पनि एमालेभित्र शक्तिशाली भएको बेलामा मैले उहाँहरूको शक्तिको आकलन गरेर काहीँ मैले मेरो स्वतन्त्रतापूर्वक मेरो विचार राखेका कारणले मेरो राजनीति धरापमा पर्छ कि भनेर मैले कहिल्यै पनि ख्याल गरिनँ र उहाँहरू सबैलाई फेरि व्यक्तिगत रूपमा मैले सम्मान गर्ने, अपमान कहिले पनि गरिनँ। म नेताको सम्मान गर्छु, उहाँहरूको पनि योगदान छ। तर जब विचारको प्रश्न आउँछ, जब कुनै समस्या आउँछ र त्यो समस्यालाई समाधान कसरी गर्ने भन्ने प्रश्न आउँछ, म स्वतन्त्रतापूर्वक मैले सोच्न पाउनुपर्छ। मैले स्वतन्त्रतापूर्वक सोचेको चिज चाहिँ मैले अभिव्यक्त गर्न पाउनुपर्छ, त्यसका निम्ति जनमत निर्माण गर्न पाउनुपर्छ। त्यो मेरो हक हो, त्यो हो। मैले मेरो हक कहिल्यै पनि मेट्न दिएको छैन। र अहिले मान्छेलाई सत्य के हो भन्ने त दुनियाँमा सबैलाई थाहा हुन्छ। हेर्नुहोस्, प्राय गरिकन सत्यमा उभिँदाखेरि त्यहाँनिर जोखिम हुन्छ। जोखिम मोल्न नचाहेर मान्छे चुप बस्छ,
हो, भविष्यमा त्यो रिस्क लिन पनि चाहन्न र अवसरको ऊ पर्खाइमा हुन्छ।
नजानेर नबुझेर होइन, मैले पद पाउँदिनँ कि अथवा पाएको पद त्यो रहँदैन कि, यति नै हो, मेरो व्यक्तित्व समाप्त हुन्छ कि। त म यहाँनिर के भन्न चाहन्छु भने म एउटा साधारण किसानको छोरा हुँ। बाजुरामा जन्मेर म उपत्यकामा आउँदाखेरि म नै पहिलो मान्छे हुँ नेपाल ल क्याम्पसको सभापति भएको, त्यो अवसर मलाई प्राप्त भयो। तर मैले पद के हो कसो हो भन्ने त्यसको कहिले दम्म घमण्ड पनि गरिनँ। आफूले मैले गर्ने गरेको के छु भने मेरा योग्यताले, मेरो क्षमताले सकेको काम म गर्छु, नसकेको सक्छु भन्दिनँ म। अरूले पनि त्यही गर्नु भन्ने चाहन्छु। आफ्नो वर्मले जे देखेको छ, मस्तिष्कले जे देखेको छ त्यसमा उभिनुपर्छ भन्छु। आग्रह पूर्वाग्रहबाट मुक्त भएर मात्रै कम्युनिस्ट बन्न सकिन्छ, एउटा विचारको पक्षमा उभिन सकिन्छ। र त्यसका निम्ति पनि म के भन्छु भने हामी कहाँबाट निर्देशित हुन्छौँ भन्दा हाम्रो उद्देश्यबाट, हाम्रो लक्ष्यबाट, हाम्रा निर्णयहरूबाट, हाम्रा दस्तावेजहरूबाट, त्यहाँबाट निर्देशित हुनु पर्यो। अहिले यो हरेक पार्टी केबाट निर्देशित भइरहेछ? राज के को छ भन्दा डर, लोभ, त्यसले राज गरिराखेको छ पार्टीहरूमा। कुरा त त्यो ठिक हो, तर त्यो ठिक कुरामा उभिँदाखेरि चाहिँ मेरो पद जान्छ, अर्थात् भोलि म पाउँदिनँ। अनि सत्य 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 कहीँ स्थापित हुन्छ त्यसो गरेर?
धेरैले तपाईँलाई भनौँ न, ठिक छ, तपाईँ सत्यको पक्षमा तपाईँले आफूले जिकिर गरिरहनु भएको छ कर्ण थापा सर,
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली एकपल्ट सिँगै राष्ट्रको भावनाको प्रतिनिधित्व गर्नुहुन्थ्यो, होइन थियो।
कस्तो वाहवाह थियो हेर्नुहोस् त। I love you KP बा पनि थियो, राष्ट्रवादी थिए,
अब अहिलेको चरणमा म मेरो नेतालाई कुनै आक्षेप लगाइरहेको छैन। म पनि सोध्छु मान्छेलाई के हो त भन्दाखेरि अहिले त्यो स्थिति छैन।
उहाँको पपुलारिटीको ग्राफ पनि घट्यो।
जनताले म पपुलारिटीमा जान्न, म आम जनताको भावना र आस्थाको कुरा गरिरहेको छु। जुन आस्थाका साथ मान्ने एउटा समय थियो, विश्वासका साथ मान्ने एउटा समय थियो, पार्टीभित्र पनि थियो।
त्यो कहिलेको डेडलाइन कहिले तपाईँ त्यो डेडलाइन कहिलेदेखि उहाँको यो भयो?
अहिले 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 तपाईँलाई विश्वास, म भन्छु विश्वास र आस्थाका साथ पार्टीभित्र पनि उहाँलाई मान्ने पन्थी अहिले नभएको होइन, ठुलो पन्थी छ।
हो,
विश्वास र आस्थाका साथ होइन, शक्तिका कारणले उहाँ शक्तिमा हुनुहुन्छ, मेरो भविष्य बिग्रिन्छ कि भनेर भनेपछि उहाँको कसैले ग्राफ घट्यो भन्छन्, मलाई चिन्ता भनेको के हो भने विश्वास घट्यो। विश्वास घट्नु भनेको चाहिँ धेरै डरलाग्दो कुरा हो।
तपाईँलाई लाग्छ आजको दिनमा केपी शर्मा ओलीको नेतृत्वमा यदि एमाले अगाडि बढ्यो भने त्यो घातक हुन्छ, त्यो एक्सिडेन्टल हुन्छ?
म त्यता पनि जान्न, अहिले महाधिवेशनको बेला छ, म यसबारेमा धेरै चर्चा गर्दिनँ। म के भन्छु भन्नुहुन्छ भने उहाँको जो व्यक्तित्व बनेको छ, उहाँको जो योगदान छ, गर्नुपर्ने जति गर्नुभएको छ, सक्नुभयो त। तर आफूले गरेको योगदानको एउटा रक्षा गर्ने कुरा हुन्छ, त्यसलाई कायमै राख्ने कुरा हुन्छ नि। म के पक्षमा हुँ भने उहाँले गर्नुभएको योगदान र उहाँको व्यक्तित्व जुन ठाउँमा पुगेको छ योभन्दा तल झर्न नदिउँ, किनकि अब रहिरहनु भयो भने झन् धेरै आलोचनाको केन्द्र बन्नुहुन्छ, उहाँ विरोधको केन्द्र बन्नुहुन्छ।
यति सिम्पल कुरा किन सम्झाइदिएनन् उहाँलाई? जस्तो देउवाजीलाई अहिले सम्झाए, उहाँहरूको त विधानले पनि त्यो बन्यो, तपाईँहरूको विधान पनि थियो, त्यो त तपाईँहरूले चाहिँ परिमार्जित गरिसकेपछि यो परिस्थिति बन्यो, विधान महाधिवेशन या कहीँ प्रावधान तपाईँ त्यसमा अब्जेक्सन नै राख्नु भएको थियो। कङ्ग्रेस सभापति चाहिँ एक्जिट हुन सक्ने, राजनीतिक रूपमा विश्राम हुन सक्ने र उहाँको अहिले छवि हेर्नु न, देउवा भनेपछि अहिले एउटा ब्रान्ड बन्यो, जेसुकै होस् उहाँका विगतमा कमी कमजोरी हरेक मान्छेमा हुन्छन्, तर आज कङ्ग्रेसमा देउवाले सेफ ल्यान्डिङ गर्नुभयो, पार्टीलाई दुर्घटनाबाट बचाउनु भयो र नियमित महाधिवेशनका नाममा पार्टीलाई एउटा अधिवेशनतर्फ डोर्याउनु भएको छ। त एमाले अध्यक्ष ओलीजीलाई या तपाईँको अध्यक्षलाई यति सिम्पल कुरा, अब तपाईँलाई रुचाउँदैनन्, तपाईँको ग्राफ डाउन छ या तपाईँप्रति विश्वास कम भयो, कारण हो जेनजी आन्दोलन या परिस्थिति बदलियो, राजनीतिक घटनाक्रमले नयाँ मोडमा हामी नयाँ चरणमा प्रवेश गऱ्यौँ या नयाँ बिन्दुमा पुग्यौँ। यति सिम्पल कुरा जसले अहिले ओलीजीलाई पुसिङ गरिरहनु भएको छ, ब्याकिङ गरिरहनु भएको छ, तपाईँ नै हाम्रो राष्ट्रवादी नेता हो, तपाईँ नै हो, तपाईँ नभइकन यो देशको न तपाईँको पानी बग्छ, न यो देशमा चाहिँ हावा चल्छ, न यो देशमा आकाश घुम्छ या पृथ्वी घुम्छ भन्ने एउटा परिस्थिति बनेको छ। यो के हो, किन भन्नु भएन उहाँहरूले?
म त्यही भन्दैछु तपाईँलाई, म उहाँको व्यक्तित्व जुन शिखरतर्फ गइराखेको थियो त्योबाट तल नझरोस् भन्नका निम्ति सबभन्दा बढी चिन्ता गर्ने मान्छे हुँ। अब यसमा धेरै तथ्य तथ्याङ्कमा जारिनु पर्दैन।
ठिक छ।
अनि म के चाहन्थेँ त भन्दाखेरि उहाँको त्यो व्यक्तित्व अझ माथि उचाइमा पुग्ने मैले ठाउँ देखेको थिएँ। त्यो भनेको के हो भने उहाँले नेपालको वामपन्थी आन्दोलन पनि विभाजित छ, लोकतान्त्रिक आन्दोलन पनि सङ्कट छ, आम जनताले प्रश्न हामीलाई उठाए, अब हामी पहिलो पुस्ता बिदा ल्यौँ। त्यसको नेतृत्वकर्ता चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुपर्थ्यो। अहिले भन्दैन म, एक वर्ष अगाडि नै यो कुरा हुनुपर्थ्यो। त्यो भएको भए अहिले जुन तस्बिर छ नि नेपाली राजनीतिको, यो तस्बिर हुँदैन थियो, योभन्दा भिन्न तस्बिर हुन्थ्यो।
देउवा र आज ओली मध्ये एकजना छान्नु पर्यो। यदि अहिलेको सिचुएसनमा जेनजी आन्दोलनपछि बडो बुद्धिमत्तापूर्वक, बडो ट्याक्टिकल स्ट्राटेजिकल रूपमा चाहिँ राजनीतिबाट सही रूपमा एक्जिट हुने मौका दुवैलाई थियो पनि, तर देउवाजीले गर्नुभयो, ओलीजीले गर्नुभयो भने यो दुईटा हेर्दाखेरि म्याच्योर को लाग्यो तपाईँलाई?
अनि त्यहाँनिर एउटा फरक यस्तो छ, उहाँहरूको चाहिँ दुई कार्यकाल भनेर राखिएको थियो नेपाली काङ्ग्रेसको विधानमा, त्यो उहाँले चाहिँ स्वीकार गर्नुभयो।
होइन, उहाँले त लम्ब्याउन सक्नुहुन्थ्यो नि त अहिले चुनावपछि,
अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले यदि त्यो छैन भने पनि राख्न पनि त सकिन्छ नि, होइन?
हो नि? हो त।
त्यो राख्न मान्नु भएन त त्यही कुरा लागू भयो, म नभई अरूले सक्दैनन् भन्ने।
ओलीसँग ईश्वर पोखरेलको कम्पिटिसन गर्ने सक्ने त्यो अहिले ठ्याक्कै मिल्छ कि मिल्दैन? ल्याकत या त्यो हाइट मिल्छ कि मिल्दैन?
उहाँहरू दुवैजना मान्छेको राजनीतिक जीवनको सम्पूर्ण अवधिको जस्ताको तस्तै तस्बिर अगाडि ल्याइदिए हुन्छ। उहाँहरू कोही एकअर्कालाई कोही अयोग्य, कोही बढ्ता योग्य, योगदानले, योग्यताले, इमानले जे हिसाबले पनि जाँच्दाखेरि म सबभन्दा पहिले अनुरोध के गर्न चाहन्छु भने नेकपा एमालेको सम्पूर्ण पन्थीलाई उहाँहरूका सबै कुराहरू हेर्नुहोस्, पढ्नुहोस्, दुवैजना मान्छे सक्षम हुनुहुन्छ। अब एक चिज चाहिँ यहाँनिर म जोड्छु अहिले, त्यो अर्को चिज पनि मैले जोड्नुपर्नेछ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष बन्न उम्मेदवार बन्नुभयो। त्यो बेलामा झलनाथ खनाल अध्यक्ष, ईश्वर पोखरेल महासचिव बन्नुभयो। 9औं राष्ट्रिय महाधिवेशनमा अब ईश्वर पोखरेलको साथ हामीले खोज्यौँ, केपीलाई अध्यक्ष बनाउनु पर्ने भयो, तपाईँ साथ दिनुहोस् भनेपछि उहाँ तयार हुनुभयो। र त्यही बेलामा एउटा कुरा के भएको थियो भने अबको भोलिको केपीभन्दा पछि
ए को त अध्यक्ष?
को त अध्यक्ष भन्दाखेरि त्यो बेलामा ईश्वर पोखरेल हुनुहुन्छ भन्ने पनि कुरा भएको थियो।
जनताको बहुदलीय जनवादको लेगेसी बोकेको परिवारले पार्टीको सदस्यता नपाउने पार्टीमा तपाईँ हुनुहुन्छ आज।
यही दुःखदो र त्यस कारणले हामीले लड्न परेको छ नि त। त्यसैले न्यायको लडाइँ
अनि सुदूरपश्चिममा त देउवापछि को भनेर बहसै भएको छ।
अब स्थिति त्यो बनेको छ स्थिति। त्यस कारणले गर्दाखेरि अनि सिँगै नेकपा एमालेको जनताको बहुदलीय जनवादको जुन मर्म हो, जुन प्रावधान हो, जुन मान्यता हो, त्यसलाई बोक्ने कुराका सन्दर्भमा म बडो दावाका साथ भन्छु, बडो शिष्टतापूर्वक विनम्रताका साथ त्यसको मूल स्पिरिटलाई बोक्ने सन्दर्भमा म चाहिँ मैले एकदम म तयार छु र मैले म काहीँ न
तयार हुनुहुन्छ। जहाँ लेखराज भट्टको उम्मेदवारी त्यसका विरुद्ध तपाईँ हुनुहुन्छ भूगोलमा हेर्ने भने के हो त्यो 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 कम्पिटिसन?
हुँदैन त्यस्तो। म कसैका विरुद्धमा, म कसैको विरुद्धमा भन्नु
किनभने यदि उहाँलाई नल्याएर माओवादीबाट या उहाँ प्रवेश नगरेर या एकताको बेला यदि उहाँ नआइदियो भए तपाईँ सुदूरपश्चिमको आज एमालेको इन्चार्ज हो है, तर तपाईँको भाग खोसियो नि त त्यो बेला।
त्यो होइन।
मलाई चाहिँ मैले बुझेको स्टडी है सर, सायद तपाईँलाई चित्त दुखाइ त्यहाँनिर भयो।
म यो ठिक छ। म धानुकजी बडो बडो विनम्रताका साथ म भन्न चाहन्छु, म कुनै जिम्मेवारी पद, भोलिको पद, भोलिको कुनै या राजकीय या पार्टीभित्रको त्यो कुरालाई हेरेर म अहिले यो लडाइँ लडिरहेका छैन। म चाहिँ सत्य स्थापित गर्ने र जे कुरा सही हो मान्यताको लडाइँ लडिरहेको छु, मूल्यको लडाइँ लडिरहेको छु। नभए तपाईँ हेर्नुहोस् न, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीसँग लगातार 30 वर्षभन्दा अलिकति बढी समय भयो, एक दिन एकछिन पनि
बाहिर नभए उहाँको भन्दा तल हुनुहुन्थेन नि त, हो त।
तलमाथि नभएको
सबले चिन्थे सुदूरपश्चिममा कर्ण थापा भनेकै मान्छे ओलीको मान्छे हो भन्थे हेर्नु।
कुन कुन हो कुन दिनसम्म भन्दा कोलीको मान्छे भन्ने त यो बाहिरको प्रचार भयो। उहाँको जुन सही मान्यता बोकुन्जेलसम्म म उहाँको पक्षमै रहेँ। अनि उहाँ जब डिरेल हुन थाल्नुभयो त्यहाँ पनि मैले अनेक पटक उहाँलाई होइन यो नगरौँ कमरेड भने, अनि उहाँले त्यो व्यवहारमै जब सिद्ध गर्नुभयो, विधानबाटै ती प्रावधान हटाउने काम गर्नुभयो र उही पूर्व अवस्थामा आठौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि धकेल्नुभयो, अझ त्योभन्दा परिष्कृत भएर अगाडि बढाउनु पर्ने। त्यसपछि चाहिँ मैले भने अब तपाईँसँग कुरा मिलेन।
अब म फरक भएँ,
किन फरक भयो भन्दा म चाहिँ निरन्तरतामा छु, मूल्य मान्यता जो लडेर स्थापित गरेको चिजको तपाईँहरूले ब्रेक गर्नु। म तपाईँको यो टेलिभिजनबाट बडो विनम्रताका साथ भन्छु, कसैले चित्त नदुखाउनु होला। त्यो हाम्रा सबै नेताहरूलाई मैले भने यो नगरौँ न कमरेड, यो भोलि पनि हामीलाई सङ्कट ल्याउँछ नि त। यसले
एउटा मापदण्ड बनाएको
मापदण्ड बनाएको त्यसलाई तलमाथि गर्दाखेरि मेरा इच्छाका कारणले मेरो इच्छा परिपूर्ति गरिदिनका निम्ति मूल्य त्याग्ने, मान्यता त्याग्ने, विधि पद्धति उल्लङ्घन गरिदिने नगरौँ न भन्दा उहाँहरू कतिले के भन्नुभयो भने के गर्नुहुन्छ त, अब नसकिने भयो, उहाँले चाहनुभयो भन्नुभयो हो।
त्यो महसुस भयो होला
त्यस कारणले त्यो उहाँले चाहेको कुरा परिपूर्ति गरिदिएर आन्दोलन एकदम सपाट ढङ्गले जानेको भए पनि म त्यो कुरा मान्न तयार थिएँ, त्यसरी जानेवाला छैन।
तपाईँलाई। सायद अब उपरान्त यदि कुनै दिन ओलीजीले बैगुनी भयो भनेर ट्याग लगाइदिनु भयो भने तपाईँले यत्रो गुण लगाए मलाई बैगुनी व्यवहार गर्यो कर्णले भन्यो भने
त्यो भन्नुभयो भनेपछि ठिक विपरीत हुन्छ, त्यो ठिक विपरीत हुन्छ।
उहाँले गुण लगाएको होइन सर तपाईँलाई?
अनि त्यो ठिक विपरीत हुन्छ। म तपाईँलाई भन्दैछु, म के कस्तो मान्छे, मेरो एउटा मानवीय हिसाबले मेरा मान्यताहरू हुन्छ नि त। म एमाले मात्रै होइन नि त, एमाले त पछि भएको, त्योभन्दा अगाडि त मान्छे हो नि त। अनि त्यस हिसाबले म के भन्छु भने म धोका भन्ने कुरा हुन्छ नि, आफ्ना तर्फबाट सेरिनु पर्यो, घाँटी काटिनु पर्यो भने पनि धोका नदिने त्यो एकदम मन बनाएर बसेका मान्छे हो। मबाट धोका नहोस्, अरूबाटै होस्,